Hello friends, welcome to our YouTube channel. आजको भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा चार्टको युज कसरी गर्ने। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक कसरी हामीले एमएस वर्डमा चार्टको युज गर्ने। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, हामीले चार्टको युज किन गर्छौँ। हामीले चार्टको युज चाहिँ आफ्नो डेटा अथवा इन्फर्मेसनलाई ग्राफिकली रिप्रेजेन्ट गर्नलाई गर्छौँ। चार्टको थ्रु चाहिँ हामीलाई डेटा अथवा इन्फर्मेसनलाई बुझ्न एकदमै सजिलो हुन्छ। जस्तो फर इक्जाम्पल, यदि हजुरले पपुलेसनको चार्ट बनाइरहनु भएको छ भने हजुरलाई यो बुझ्न सजिलो भयो कि कुन ठाउँको पपुलेसन बढी छ र कुन ठाउँको पपुलेसन कम छ। जस्तो फर इक्जाम्पल, मैले सेल्स रिपोर्टको चार्ट बनाउँछु भने अब हामीलाई के बुझ्न सजिलो हुन्छ त, कुन चाहिँले सेल्स बढी गर्यो र कुन चाहिँले सेल्स कम गर्यो, त्यो चाहिँ हामीले के छ चार्टको थ्रु चाहिँ इजिली बुझ्न सक्छौँ। Okay, let's go to our computer screen र डिस्कस गरौँ आजको टपिक। सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई सिम्पली विन्डो प्लस are थिच्नुहोस् र यहाँ विन वर्ड लेखेर इन्टर गर्नुहोस् र हाम्रो के छ एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि म यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छु र एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु। सो गाइस, योभन्दा पहिलाको क्लासेसमा हामीले इन्सर्टमा रहेको स्मार्ट आर्टको बारेमा डिस्कस गरेका थियौँ र आज चाहिँ हामी यही इन्सर्ट ट्याबभित्र यो इलुस्ट्रेसन क्याटेगोरीको चार्टको बारेमा डिस्कस गर्छौँ। जस्तो फर इक्जाम्पल, म चार्ट इन्सर्ट गर्नलाई मैले यहाँ सिम्पली यो चार्टमा क्लिक गरेँ। ओके, अब चार्टमा क्लिक गर्ने बित्तिकै यहाँ इन्सर्ट चार्टको अप्सन आयो। ओके, यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट चार्ट छ हैन। जस्तो हाम्रो यो कोलम चार्ट छ। ओके, अनि कोलम चार्ट अन्तर्गत पनि हजुरले यहाँ यसको टाइप्सहरू हेर्न सक्नुहुनेछ। ओके, यो हाम्रो क्लस्टर कोलम भयो, अनि यहाँतिर क्लिक गर्दा यो हाम्रो स्ट्याक्ड कोलम भयो, अनि यहाँ क्लिक गर्दा यो 100% स्ट्याक्ड कोलम भयो, अनि पनि हाम्रो के छ यो 3D हरूको अप्सन्सहरू पनि छ हैन। ओके, त्यसै गरी हाम्रो यो line chart, okay, pie chart, bar chart, area chart र एसवाई स्केलेटर, त्यसरी गरी अरू अरू धेरै अप्सन्सहरू छन्। तर आज चाहिँ हामी यो पाई चार्टको बारेमा चाहिँ डिस्कस गरौँ। ओके, पाई चार्टमा क्लिक गर्ने बित्तिकै हजुरले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट पाई चार्टहरू देखाइरहेको छ। जस्तो यो अब नर्मल हाम्रो पाई भयो, अनि यहाँ 3D पाई भयो, अनि यहाँ के भयो त pie to pie, pie to bar, and then हाम्रो यो लास्ट डोनटको अप्सन भयो हैन। अब हजुरले यो पाई चार्टको कुनै पनि अप्सनलाई लिन सक्नुहुनेछ। जस्तो फर इक्जाम्पल, मैले चाहिँ स्टार्टिङमा यो नर्मल पाई चार्ट लिएँ हैन, एकदम अन्ली पाई चार्ट लिएँ हैन। पाईमा क्लिक गरेँ र यहाँ क्लिक गर्ने बित्तिकै मैले यो ओकेमा क्लिक गर्छु र मेरो यहाँ के हुन्छ त पाई चार्ट बनेर आउँछ। अब एउटा कुरा ध्यान दिनु होला, हजुरले पाई चार्ट इन्सर्ट गर्दा जहिले पनि हाम्रो यो एक्सेलको यस्तो विन्डोज यानि एक्सेलको एउटा डकुमेन्ट ओपन हुन्छ हैन। अब एक्सेलको डकुमेन्ट चाहिँ हाम्रो यो पाई चार्टसँग लिङ्क हुन्छ। यदि हामीले यो पाई चार्टमा कुनै एडिट गर्छौँ भने हाम्रो यो चेन्जेस यो पाई चार्टमा पनि हुन्छ हैन। ओके, हजुरले एक्सेलमा कुनै चेन्जेस गर्नुभयो भने यहाँ पाई चार्टमा त्यसको रिजल्ट आउँछ। जस्तो फर इक्जाम्पल, यहाँ हेर्न सक्नुहुनेछ यसको चार्टको टाइटल के छ त हाम्रो सेल्स हैन। ओके, अब यो सेल्सलाई मैले चेन्ज गरेँ भने यहाँ पनि हाम्रो चेन्ज हुन्छ है। मैले सिम्पली यहाँ क्लिक गरेँ, यहाँतिर अब मैले यता यसलाई के गरेँ त पपुलेसन गरेँ हैन। ओके, अनि पपुलेसन गर्ने बित्तिकै यहाँ पनि के भयो त हाम्रो पपुलेसन भयो हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ। अनि यहाँतिर हाम्रो first quarter, second quarter, third quarter, fourth quarter छ हैन। ओके, अब यो डाटालाई चेन्ज गरेँ भने हाम्रो यता यिनीहरूको नाम पनि चेन्ज हुन्छ। जस्तो फर इक्जाम्पल, अब पपुलेसनको कुरा गर्दैछौँ हामी, त्यसैले चाहिँ म यहाँ first quarter, second quarter, third क्वार्टरको सट्टा नेपालकै कुनै जिल्लाहरूको नाम लेख्छु। जस्तो फर इक्जाम्पल, फर्स्ट क्वार्टरमा मैले काठमाडौँ लेखेँ, okay, Lalitpur and then Bhaktapur, okay, अनि ओके मकवानपुर हैन। ओके, मैले यहाँ लेखेँ। ओके, इन्टर गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुनेछ। ओके, काठमाडौँ, ललितपुर, भक्तपुर अनि मकवानपुर हैन। जे चेन्जेस मैले यहाँ चार्टमा गरेको थिएँ त्यही चेन्जेस हाम्रो यता पनि भयो हैन। ओके, अनि यसको डेटामा पनि मैले यहाँ लेखिदिएँ भने चेन्जेस गरिदियो भने यो डेटा पनि हाम्रो के हुन्छ त यहाँ अपडेट हुन्छ। जस्तो फर इक्जाम्पल काठमाडौँको पपुलेसन हैन, ओके मैले 5 लाख लेख्छु, ठिक छ, फर इक्जाम्पल 5 लाख लेखेँ। त्यसै गरी ललितपुरको 3 लाख लेखिदिन्छु। ओके, यहाँ हेर्न सक्नुहुनेछ। ओके, अटोमेटिकली चेन्ज भइरहेछ। ओके, अनि यहाँ भक्तपुरको मैले अहिले 2 लाख लेखिदिन्छु हैन। ओके, यहाँ चाहिँ हाम्रो यो चेन्ज भयो। एन्ड मकवानपुरको 1 लाख लेखिदिएँ, मैले इन्टर गरिदिएँ भने यो के भयो त अटोमेटिकली हाम्रो चेन्जेस भयो। जस्तो फर इक्जाम्पल मलाई यहाँ कुनै अरू डिस्ट्रिक्ट पनि थप्नु छ भने मेरो यहाँ 5 सम्म मैले लेखेको छु, मैले सिम्पली यहाँ क्लिक गरेर लेख्दा हुन्छ हैन। जस्तो मैले यहाँ लेखिदिएँ नुवाकोट हैन। ओके, मैले नुवाकोट लेखेँ। ओके, अब यहाँ नुवाकोटको पपुलेसन मलाई यहाँ लेख्नु छ भने मैले यहाँ क्लिक गरेँ अनि यहाँ मैले लेखिदिन्छु 1,20,000, मैले इन्टर गरिदिएँ हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो नुवाकोट एड भयो र यहाँ चाहिँ हाम्रो यसको डेटा पनि एड भइसक्यो हैन। म यो एक्सेलको साइजलाई अलिकति ठुलो बनाउँछु है। मैले यहाँ कर्नरमा गएँ अनि क्लिक गरेर अलिकति मैले तानिदिएँ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ मेरो काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर र नुवाकोट आयो हैन। ओके, अब मलाई चाहिँ कुनै अरू डिस्ट्रिक्ट पनि यहाँ हालिदिनु छ। मैले जस्तो यहाँ क्लिक गरेँ, मैले यहाँ एउटा धादिङ एड गरेँ हैन। ओके, धादिङ एड गर्ने बित्तिकै मेरो यहाँ धादिङको नाम आइपुग्यो र मैले यहाँ चाहिँ धादिङको पपुलेसन पनि एड गरेँ, जस्तो मानौँ 2,50,000 हैन। ओके, इन्टर गरिदिएँ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ अब मेरो यो धादिङ पनि एड भयो र सँगसँगै यसको पपुलेसन पनि हाम्रो के भयो त एड भयो र यो चार्टमा पनि के भयो त फरक पर्यो हैन। जस्तो फर इक्जाम्पल मैले चाहिँ यहाँ यो 1 2 3 4 5 6 छवटा डिस्ट्रिक्ट मेन्सन गरेको छु, तर मलाई चाहिँ यो काठमाडौँ, भक्तपुर र ललितपुरसम्मको मात्रै देखाउनु छ हैन। मकवानपुर, नुवाकोट र धादिङलाई हाइड गरिदिनु छ भने हजुरले के गर्न मिल्यो त यो डाटाको कर्नरमा जानुहोस् हैन, यो लास्ट कर्नरमा हैन, यहाँ जानुहोस्। ओके, यहाँ गइसकेपछि हजुरलाई यो डायगोनल एरो आउँछ हैन। यो एरो आउने बित्तिकै हजुरले क्लिक गरेर माथि माथि यसरी सारिदिनुहोस् हैन। ओके, अब यसलाई छोडिदिनुहोस्। यहाँ हेर्न सक्नुहुनेछ पहिला चाहिँ हाम्रो काठमाडौँदेखि यो धादिङसम्मको सबैको डिटेल यता आइरहेको थियो। अहिले चाहिँ यसमा चाहिँ के छ त हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुरको मात्र आइरहेको छ। ओके, यसलाई बढाउनु छ, यसको रेन्जलाई बढाउनु छ भने ओके फेरि हामी कर्नरमा जाउँ अनि क्लिक गरेर यसलाई तल सारिदिउँ र अहिले चाहिँ हामीले के गर्यौँ त यो सबै डेटालाई के गरिदिउँ त हामीले एड गऱ्यौँ होइन। ओके, अब म यो चार्टलाई चाहिँ यहाँ इन्टुमा क्लिक गरेर यसलाई के गरिदिन्छु, क्लोज गरिदिन्छु होइन। ओके, यो हाम्रो चार्ट के भइसक्यो, रेडी भइसक्यो। जस्तो फर इक्जाम्पल हजुरले अब यो चार्ट बनाइसक्नुभयो, तर के छ तपाईँले चाहिँ अब कुनै कुनै डेटा लेख्न मिस्टेक गर्नुभएको छ भने अब यो चार्टलाई त हामीले फेरि एडिट गर्नु पर्यो। अब यो चार्टलाई फेरि एडिट गर्नु छ भने हजुरले के गर्नुहोस् त, सिम्पली यो चार्टमा राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरेर यहाँ हाम्रो एडिट डाटा भनेर छ होइन। ओके, एडिट डाटामा गएर हजुरले सिम्पली एडिट डाटामा क्लिक गर्नुहोस् है। अनि एडिट डाटामा क्लिक गरौँ अनि फेरि यहाँ हाम्रो के छ त त्यो एक्सेलको फाइल ओपन भयो। अब यहाँबाट हजुरले एडिट गर्न सक्नुहुनेछ। जस्तो फर इक्जाम्पल नुवाकोटको पपुलेसन 1,20,000 होइन, यहाँ चाहिँ हाम्रो कति थियो त 2,20,000 थियो। मैले यहाँ एकको सट्टा 2 लेखिदिएँ र इन्टर गरिदिएँ। अब यहाँ हेर्नुहोस् त मेरो चेन्जेस भयो होइन। ओके, मैले सिम्पली यसलाई क्लोज गरिदिन्छु। ओके, र यो हाम्रो के छ त चार्ट रेडी भइसक्यो होइन। ओके, एडिट गर्नलाई के गर्ने, हामीले यो चार्टलाई सिम्पली राइट क्लिक गर्ने र राइट क्लिक गरेर के गर्ने, एडिट डाटामा गएर एडिट डाटामा जाने। ओके, अब बुझौँ यो चार्ट टुलको बारेमा होइन। ओके, यो चार्ट टुल अन्तर्गत हाम्रो दुईवटा ट्याब्सहरू आउँछ, डिजाइन र हाम्रो अर्को के हुन्छ त फर्मेट होइन। ओके, डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट छ तर फर्मेट चाहिँ हाम्रो सिमिलरै हो जस्तो हाम्रो सेप्समा हामीले पढाएको थियौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, भिजिट गर्नु होला त्यो भिडियोमा, र त्यो भिडियोलाई मजाले हेर्नु होला। र यसमा हामी डिस्कस गरौँ यो डिजाइनको बारेमा। डिजाइनको फर्स्ट अप्सन छ हाम्रो यो चेन्ज कलर। यदि यो चार्टको कलर चेन्ज गर्नु छ भने हामीले यो चेन्ज कलरको थ्रु पनि हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुनेछ कलरफुलको अप्सन्समा यो डिफ्रेन्ट डिफ्रेन्ट कलरवाला यो के छ हाम्रो चार्टहरू देखाइरहेको छ होइन। ओके, अब यसमा चाहिँ हामीले कुनै पनि चार्टको कलर लिन मिल्यो हैन। ओके, अनि सँगसँगै यहाँ हाम्रो चार्ट स्टाइल पनि छ हैन। ओके, यो चेन्ज कलर भन्दा यो चार्ट स्टाइल चाहिँ इम्पोर्टेन्ट छ है। जस्तो फर इक्जाम्पल म यहाँ सेकेन्ड, ओके फर्स्ट चाहिँ हाम्रो यो वाला चार्ट यसलाई इनेबल छ। ओके, म चाहिँ यहाँ जान्छु भने यहाँ हेर्न सक्नुहुनेछ यो चार्टको स्टाइल के भयो त चेन्ज भयो हैन। फेरि म सेकेन्डमा जान्छु, यहाँ पनि हाम्रो के भयो त चेन्ज भयो हैन। अनि यो चार्टमा चाहिँ के युनिक छ त, ओके यहाँ हेर्नुहोस् त, यसको चाहिँ डाटाको बिचैमा हामीलाई के छ पर्सेन्टेज पनि सो गरिरहेको छ। ओके, कुनै अरू चार्टहरू हेर्नुहोस्, ओके यहाँ पनि पर्सेन्टेज सो गरिरहेछ र क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ पनि पर्सेन्टेज सो गरिरहेछ हैन। ओके, अनि यो कि त अलिकति कस्तो आयो त यो डार्क ब्याकग्राउन्डमा हाम्रो चार्ट देखाइदियो हैन। ओके, यहाँ क्लिक गर्नुहोस्, यो पनि अलिकति डिफ्रेन्ट छ हैन। ओके, अब मोर अप्सन्सहरू यसमा हेर्नु छ भने यसको यो ड्रप डाउनमा क्लिक गर्नुहोस् अनि यो ड्रप डाउनमा क्लिक गरिसकेपछि यहाँ हाम्रो दुईवटा तिनवटा एक्स्ट्रा अप्सन्स पनि छन् हैन। अब यिनी कुनै पनि अप्सन्समा हजुरले के छ क्लिक गर्दा हुन्छ हैन। जस्तो फर इक्जाम्पल मैले चाहिँ यसमा यो फर्स्टवाला नै लिएँ अनि यसलाई के गरिदिन्छु म क्लिक गरिदिन्छु हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यसमा हाम्रो के छ कलरहरू दिएको छ हैन। यदि हामीले यसमा म्यानुअली कलर चेन्ज गर्नु छ भने हामीले यसलाई म्यानुअली पनि एउटा एउटा सेपमा चाहिँ के छ कलर गर्न सक्छौँ। म्यानुअली कलर चेन्ज गर्नलाई हामी यो फर्मेटमा जानुपर्छ र फर्मेटमा गइसकेपछि मैले यो सेपलाई क्लिक गरेँ हैन। अब क्लिक गरेपछि म यहाँ डबल क्लिक गर्छु हैन। ओके, मैले यहाँ डबल क्लिक चाहिँ किन गरेँ, किनकि यो एउटा सेपलाई एउटा मात्रै यो हाम्रो जुन स्लाइस छ यसलाई चाहिँ हामीले सिलेक्ट गर्नलाई चाहिँ के छ डबल क्लिक गर्नुपर्छ। ओके, अब चाहिँ हामीले सिङ्गल क्लिक गर्दा पनि भयो, तर फर्स्टमा चाहिँ हामीले के छ त यसमा डबल क्लिक नै गर्नुपर्छ हैन। जस्तो मैले यहाँ डबल क्लिक गरेँ, यो मात्रै सेप के भयो त हाम्रो सिलेक्ट भयो हैन। अब यो सेपको कलर चेन्ज गर्नु छ भने यो फर्मेटमा गएर हाम्रो यो सेप फिल र यसलाई पनि हामीले के गरौँ त जस्तो फर इक्जाम्पल मैले यसलाई रेड दिएँ र सँगसँगै यहाँ हेर्नुहोस् त यो धादिङमा पनि के भयो त हाम्रो कलर चेन्ज भयो। जस्तो यहाँ हेर्नुहोस् त 32% को छ यो डाटा। अब यहाँ मैले क्लिक गरेँ। ओके, अब यो क्लिक गरिसकेपछि फेरि सेप फिलमा गएर मैले यसलाई डार्क ब्लू दिएँ। यहाँ हेर्न सक्नुहुनेछ यो काठमाडौँको पनि के भयो त हाम्रो कलर चेन्ज भयो। त्यसै गरी मैले यो 19% जुन यो ललितपुरको छ यसलाई क्लिक गरेँ र यहाँ सेप फिलमा गएर यसलाई चाहिँ मैले के गर्छु यो ग्रिन कलर लिएँ। त्यसै गरी यो 6%लाई क्लिक गरेर सेप फिलमा गएर म्यानुअली चाहिँ मैले कुनै अरू अरू कलर यसमा के गर्न सक्छु त फिल गर्न सक्छु। त्यसै गरी यो डिजाइनमा गएर हामीले चाहिँ यसमा चेन्ज कलर गर्न र यो चार्टको स्टाइलको बारेमा सिक्यौँ। अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो जुन यो 16% छ, 32% छ, यो अङ्कहरूलाई पनि हामीले के छ कलरहरू डिफ्रेन्ट दिन सक्छौँ हैन। जस्तो फर इक्जाम्पल मैले यसलाई सिलेक्सन गरिरहेको छु, मैले यसलाई अलिकति के गरिदिएँ बोल्ड गरिदिएँ र यसको कलर चाहिँ मैले के गरिदिएँ त यसमा व्हाइट कलर गरिदिन्छु र यसको हाइट चाहिँ मैले अलिकति बढाइदिएँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो के छ यो आइसक्यो। र सँगसँगै यहाँ हाम्रो यो काठमाडौँ, ललितपुर, भक्तपुर जुन यो हामीले लेखेको छौँ यसको कलरलाई पनि हामीले डार्क गर्न सक्छौँ हैन। जस्तो म टेक्स्ट कलरमा गएँ, यसको कलरलाई मैले के गरिदिन्छु त ब्ल्याक गरिदिन्छु हैन। ओके, हामीले चाहिँ यो चार्टको कुनै पनि यो स्लाइस अथवा यो कुनै पनि सेप्सको कलरहरू पनि चेन्ज गर्न सक्छौँ र यो अक्षरहरूको कलर पनि हामीले के गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ हैन। ओके, यो सिक्यौँ हामीले एउटा नर्मल पाइ चार्ट कसरी इन्सर्ट गर्ने। ओके, अब डिस्कस गरौँ हामीले 3D pie chart कसरी बनाउने। ओके, त्यसको लागि म यो पाइ चार्टमा राइट क्लिक गरेर यसलाई कट गरिदिन्छु। अब हामी 3D pie chart insert गरौँ। 3D pie chart insert गर्नलाई हामी इन्सर्टमा जाने र इलुस्ट्रेसन ट्याबभित्र हामी यो चार्टमा जाने र चार्टमा गइसकेपछि हामीले यो पाइमा क्लिक गर्ने र यो पाइमा क्लिक गरिसकेपछि हाम्रो अप्सन आउँछ र हामीले यहाँ के छ त 3D pie chart लिने र 3D pie chart लिइसकेपछि यसलाई सिम्पली ओके गरिदिनुहोस्। यहाँ हाम्रो पाइ चार्ट आउँछ र सँगसँगै यहाँ चाहिँ के आउँछ त हाम्रो यो एक्सेलको डकुमेन्ट पनि ओपन हुन्छ। अब यहाँ हेर्न सक्नुहुनेछ पहिला चाहिँ हामीले पपुलेसन बनाएको थियौँ, अहिले चाहिँ हामी सेल्स रिपोर्ट नै बनाऊँ होइन। अब यो first QTR, second QTR, third क्युटिआरको सट्टा हामी सेल्सम्यान अथवा सेल्स गर्लको चाहिँ अब नामहरू लेखौँ होइन। जस्तो मानौँ मैले फर्स्ट क्युटिआरमा सुनिता, सेकेन्डमा अनिता, ओके, अनि कविता, अनि फोर्थमा जस्तो सुनिलको नाम लेखेँ होइन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ सुनिता, अनिता, कविता र सुनिल भइसक्यो होइन।
अब अझै थप्नु छ भने हजुरले सिम्पली के गर्नुहोस् त, तल थप्दै जानुहोस् हैन। जस्तो अनिल, ओके, अनि यहाँतिर कबीर भनेर थप्दिएँ। ओके, अब यो एक्सेलको जुन विन्डो छ यसलाई चाहिँ म अलिकति ड्र्याग गरेर ठुलो बनाइदिन्छु हैन। अब यहाँ हेर्न सक्नुहुनेछ, अब यसको सेल्स रिपोर्ट पनि हामीले यहाँ लेख्न सक्यौँ। जस्तो सुनिताले 50,000को सेल्स गरेको छ, ओके, अनि अनिताले ओके 40,000को सेल्स गरेको छ। अनि सँगसँगै यहाँ हेर्न सक्नुहुनेछ तल पनि हाम्रो के छ त एडिट भइरहेको छ। र ओके, कविताले 60,000को सेल्स गर्यो, ओके, अनि सुनिलले 80,000को सेल्स गर्यो, ओके, अनिलले 30,000को सेल्स गर्यो, अनि त्यसै गरी कबीरले 25,000को सेल्स गर्यो हैन। यहाँ मैले इन्टर गरिदिएँ हैन। ओके, अब यसमा पनि हामीले डाटालाई हाइड गर्नु छ। जस्तो यो कबीर र अनिललाई देखाउनु छैन भने यसको कर्नरमा गएर हैन, ओके, यहाँ डायगोनल एरो आउँछ अनि यसलाई क्लिक गरेर हामीले यसरी तान्दा भयो हैन। ओके, अनि कम गर्नु छ भने यहीँबाट क्लिक गरेर हामीले यसरी बढी गरेर देखाउँदा पनि भयो हैन। ओके, कम गर्नु छ भने यसको डायगोनल एरोमा गएर यसरी हामीले ओके कम डाटा देखाउन मिल्यो। बढी डाटा देखाउनु छ भने यसको डायगोनल एरोमा गएर हैन हामीले यसरी डाटालाई देखाउँदा भयो हैन। ओके, अब म यसलाई क्लोज गरिदिन्छु र हाम्रो यो क्लोज भयो हैन। अब डाटालाई फेरि एडिट गर्नु छ भने यसमा राइट क्लिक गर्नुहोस् र एडिट डाटामा क्लिक गरिदिनुहोस् र हाम्रो के भयो त डाटा एडिट भयो हैन। अब मैले यसलाई के गरिदिन्छु, क्लोज गरिदिन्छु। र यसमा पनि हाम्रो के छ, चार्ट टुल अन्तर्गत डिजाइन पनि आउँछ र फर्मेट पनि आउँछ हैन। ओके, म्यानुअली हामीले कुनै पनि उसलाई चाहिँ के गर्न सक्यौँ, डिजाइन गर्न सक्यौँ हैन। अब हजुरलाई जुन चाहिँ डिजाइन मनपर्छ यहाँ यसको यो ड्रप डाउनमा गएर यो कुनै पनि डिजाइन लिँदा हुन्छ है। ओके, अनि सँगसँगै यसको कलरहरूलाई पनि हजुरले के छ यहाँ होममा गएर यो फन्ट कलरहरू पनि के गर्न सक्नुहुनेछ, चेन्ज गर्न सक्नुहुनेछ हैन। जस्तो मैले यो सेल्समा चाहिँ रेड कलर गरेँ र अरूमा चाहिँ मैले के गरेँ, ब्ल्याक कलर गरेँ। तर ब्ल्याक कलर के गरेँ त मैले अलिकति बोल्ड गरिदिएँ र हल्का साइज पनि ठुलो बनाइदिएँ र यो सेल्सको साइज पनि मैले अहिले के गरिदिएँ त अलि ठुलो बनाइदिएँ हैन। यो सुनिता अनिताहरू यिनीहरूको फन्ट साइज पनि मैले यहाँबाट यसरी के गर्न सक्छु, चेन्जेस गर्न सक्छु हैन। ओके, र यसरी हामीले के गर्यौँ त एउटा सेल्सको 3D pie chart बनायौँ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ चार्ट अन्तर्गत हामीले पाई चार्टको युज कसरी गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.